त्यसै गरेर बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन अर्को उदाहरण चाहिँ हो। बैंक तथा वित्तीय संस्थामा उल्लेख्य स्वामित्व जसलाई 1% भन्दा बढी लगानी भएको व्यक्तिले कहीँ कतैबाट कर्जा लिन नपाउने व्यवस्था वास्तवमा चाहिँ रहेको चाहिँ छ। अहिले वास्तवमा चाहिँ यो बैंक तथा वित्तीय संस्था जुन बाफियाको चाहिँ जुन ऐन आएको छ, माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यू, माननीय मन्त्रीज्यू र समितिका सभापतिज्यूहरू, अर्थ समितिका सभापतिज्यू, वास्तवमा यो जुन बाफियाको आइजिटी हिसाबमा चाहिँ जुन यदि हामी यो विधेयकलाई चाहिँ पास गर्ने र पास हुने भयो भने मलाई लाग्छ 1% भन्दा बढी सेयर धारणा गर्ने चाहिँ व्यक्तिहरू जसले अहिले पनि उनीहरूको चाहिँ आफ्नो बैंक तथा वित्तीय संस्थाहरूबाट चाहिँ लोनहरू लिन नपाउने र नेपाल राष्ट्र ब्याङ्कले जुन एउटा रेगुलेट चाहिँ गरेको छ, मलाई लाग्छ यो रिजनकै एउटा चाहिँ बेस्ट रेगुलेटरको रूपमा सेन्ट्रल ब्याङ्कको चाहिँ हिसाबले बेस्ट रेगुलेटरको हिसाबमा रेगुलेट चाहिँ गरि नै राखेको चाहिँ छ। तर जुन यो अहिलेको जुन प्रावधान यदि चाहिँ भयो भने हाम्रा चाहिँ भइरहेका चाहिँ उद्योग धन्दाहरू पनि खुम्चिने चाहिँ छन् र जुन हिसाबले हामीले उद्योग धन्दामा इन्भेस्टमेन्टमा चाहिँ बढाउनु चाहिँ पर्ने हो, वास्तवमा त्यो उद्योग धन्दामा चाहिँ बढाउनको लागि जुन बैंक तथा वित्तीय संस्थाहरू र यो सेक्टरमा चाहिँ लागेको चाहिँ व्यवसायीहरूले जुन एग्रेसिभ हिसाबले इन्भेस्टमेन्ट बनाउनु पर्ने हो, त्यो पनि डिस्करेज चाहिँ हुनेछ। अन्यत्र लगानी गर्न नपाउने हो भने हामी कहाँ उत्पादन र रोजगारीको सिर्जना चाहिँ हामी कसरी गर्ने होला? वैकल्पिक वैदेशिक लगानी कुल गृहस्थ उत्पादनको 0.2% मात्र चाहिँ रहेको चाहिँ छ भने स्वदेशी लगानीकर्ताहरू र यही यस्तै कानुनका चाहिँ कारण लगानी गर्न नपाउने अवस्थामा चाहिँ यदि आउने चाहिँ हो भने आउने दिनमा साँच्चै यो लगानीको चाहिँ जुन एउटा चाहिँ बढाएर रोजगारी सिर्जना गरेर जुन राजस्व बढाउनु पर्ने चाहिँ चिज हो, त्यो चाहिँ साँच्चै असजिलो चाहिँ हुन्छ कि भन्ने हाम्रो चाहिँ धारणा रहेको छ। नेपालको ब्याङ्किङ क्षेत्र व्यवस्थित चाहिँ छ, नियमन र सुपरिवेक्षण चाहिँ दरिलो छ, कर्जाको दुरुपयोग हुन नदिने ग्यारेन्टी गरौँ, तर लगानीकर्तालाई निषेध र नियन्त्रण नगरौँ। यसमा निजी क्षेत्रका अन्य साथीहरूले पनि आफ्नो धारणा यो विषयमा राख्नु नै हुनेछ।
अर्थतन्त्रको निकै तीव्र विस्तार पनि भएको चाहिँ छ। उदाहरण भएको चाहिँ थियो। 2057मा पनि आर्थिक वृद्धि हुने अपेक्षाका साथ उक्त वृद्धि हासिल भएको चाहिँ थियो। त्यसपछि 3 वर्षको औसत वृद्धि 7.5% सरकार र नीति निर्माताको यही सहयोग पाइएको चाहिँ छ। अहिले करिब 1.5 दर्जन निजी क्षेत्र सम्बद्ध कानुनहरू पर्ने चाहिँ देखिएको छ। माननीयज्यूहरू, वास्तवमा यो आजको लाग्नु चाहिँ पर्ने हो, यो निजी क्षेत्रका लागि चाहिँ होइन, अरू चाहिँ छन्। भ्रष्टाचार निवारण ऐन र सतर्कता केन्द्र तर्फबाट चाहिँ के भयो भने जस्तो सेन्ट्रल ब्याङ्कले चाहिँ हेर्ने चाहिँ छ, त्यसै गरी सेक्टरलाई जस्तो अख्तियारबाट एडिसनल चाहिँ हेर्नुपर्छ भन्ने कुरा वास्तवमा चाहिँ रहेको चाहिँ छ। अहिले मान्य मन्त्रीज्यू र समितिका सभापतिज्यूहरू, अर्थ समितिका सभापति भयो भने मलाई लाग्छ 1% भन्दा बैंक तथा वित्तीय संस्थाहरूबाट चाहिँ लोनहरू लिन नपाउने बेस्ट रेगुलेटरको हिसाबमा रेगुलेट चाहिँ गरि नै राखेको चाहिँ छ। तर उद्योग धन्दामा इन्भेस्टमेन्टमा चाहिँ बढाउनु चाहिँ पर्ने हो, वास्तवमा त्यो उद्योग धन्दा चाहिँ हुनेछ। त्यसले गर्दा यो पनि एउटा चाहिँ वास्तवमा जुन
1.5 दर्जन निजी क्षेत्र सम्बद्ध कानुनहरू र सङ्घीय संसदमा छलफलको चाहिँ क्रममा चाहिँ रहेका छन्। ती कानुनहरू हुबहु पास भएमा अर्थतन्त्रमा नै समस्या पर्ने चाहिँ देखिएको छ। माननीयज्यूहरू, वास्तवमा यो आजको कार्यक्रम पनि यसैमा केन्द्रीकृत भएर यो कार्यक्रम चाहिँ राखिएको चाहिँ छ। उदाहरणका लागि राष्ट्रिय सभाले पास गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयकलाई चाहिँ लिन चाहिँ सकिन्छ। यो सरकारको अख्तियार प्राप्त व्यक्तिले दुरुपयोग गरेकोमा लाग्नु चाहिँ पर्ने हो, यो निजी क्षेत्रका लागि चाहिँ होइन। अर्को फेरि निजी क्षेत्रलाई हेर्ने करिब 1.5 दर्जन चाहिँ निकायहरू चाहिँ छन्। भ्रष्टाचार निवारण ऐन र सतर्कता केन्द्र सम्बन्धी ऐनमा पनि यस्तै व्यवस्था चाहिँ गरिएको छ। म यहाँ अलिकति इलाबोरेट चाहिँ गर्न चाहेँ। बैंक तथा वित्तीय संस्थाहरूको चाहिँ तर्फबाट चाहिँ के भयो भने जस्तो सेन्ट्रल ब्याङ्कले चाहिँ हेर्ने चाहिँ छ, त्यसै गरेर बिमाहरूमा केही भयो भने बिमा प्राधिकरण चाहिँ छ, त्यसै गरेर यनी भनौँ न यो इलेक्ट्रिसिटी यो विद्युत उत्पादनको चाहिँ एरिया भयो भने जस्तो ERC चाहिँ होला, राजस्व सम्बन्धी चाहिँ इस्यु भयो राजस्व अनुसन्धान र चाहिँ IRD चाहिँ रहेको चाहिँ छ भने निजी क्षेत्रलाई चाहिँ यो प्राइभेट सेक्टरलाई जस्तो अख्तियार एडिसनल चाहिँ हेर्नुपर्छ भन्ने कुरा यो चाहिँ तर्कसङ्गत हुँदैन भन्ने चाहिँ हिसाबको निजी क्षेत्रको वास्तवमा चाहिँ धारणा चाहिँ रहेको चाहिँ छ। त्यसै गरेर बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन अर्को उदाहरण चाहिँ हो। बैंक तथा वित्तीय संस्थामा उल्लेख्य स्वामित्व जसलाई 1% भन्दा बढी लगानी भएको व्यक्तिले कहीँ कतैबाट कर्जा लिन नपाउने व्यवस्था वास्तवमा चाहिँ रहेको चाहिँ छ। अहिले वास्तवमा चाहिँ यो बैंक तथा वित्तीय संस्था जुन बाफियाको चाहिँ जुन ऐन आएको छ, माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यू, माननीय मन्त्रीज्यू र समितिका सभापतिज्यूहरू, अर्थ समितिका सभापतिज्यू, वास्तवमा यो जुन बाफियाको एज it is हिसाबमा चाहिँ जुन यदि हामी यो विधेयकलाई चाहिँ पास गर्ने र पास हुने भयो भने मलाई लाग्छ 1% भन्दा बढी सेयर धारणा गर्ने चाहिँ व्यक्तिहरू जसले अहिले पनि उनीहरूको चाहिँ आफ्नो बैंक तथा वित्तीय संस्थाहरूबाट चाहिँ लोनहरू लिन नपाउने र नेपाल राष्ट्र बैंकले जुन एउटा रेगुलेट चाहिँ गरेको छ, मलाई लाग्छ यो रिजनकै एउटा चाहिँ बेस्ट रेगुलेटरको रूपमा सेन्ट्रल ब्याङ्कको चाहिँ हिसाबले बेस्ट रेगुलेटरको हिसाबमा रेगुलेट चाहिँ गरि नै राखेको चाहिँ छ। तर जुन यो अहिलेको जुन प्रावधान यदि चाहिँ भयो भने हाम्रा चाहिँ भइरहेका चाहिँ उद्योग धन्दाहरू पनि खुम्चिने चाहिँ छन् र जुन हिसाबले हामीले उद्योग धन्दामा इन्भेस्टमेन्टमा चाहिँ बढाउनु चाहिँ पर्ने हो, वास्तवमा त्यो उद्योग धन्दामा चाहिँ बढाउनको लागि जुन बैंक तथा वित्तीय संस्थाहरू र यो सेक्टरमा चाहिँ लागेको चाहिँ व्यवसायीहरूले जुन एग्रेसिभ हिसाबले इन्भेस्टमेन्ट बनाउनु पर्ने हो, त्यो पनि डिस्करेज चाहिँ हुनेछ। अन्यत्र लगानी गर्न नपाउने हो भने हामी कहाँ उत्पादन र रोजगारीको सिर्जना चाहिँ हामी कसरी गर्ने होला? वैकल्पिक वैदेशिक लगानी कुल गृहस्थ उत्पादनको 0.2% मात्र चाहिँ रहेको चाहिँ छ भने स्वदेशी लगानीकर्ताहरू र यही यस्तै कानुनका चाहिँ कारण लगानी गर्न नपाउने अवस्थामा चाहिँ यदि आउने चाहिँ हो भने आउने दिनमा साँच्चै यो लगानीको चाहिँ जुन एउटा चाहिँ बढाएर रोजगारी सिर्जना गरेर जुन राजस्व बढाउनु पर्ने चाहिँ चिज हो, त्यो चाहिँ साँच्चै असजिलो चाहिँ हुन्छ कि भन्ने हाम्रो चाहिँ धारणा रहेको छ। नेपालको ब्याङ्किङ क्षेत्र व्यवस्थित चाहिँ छ, नियमन र सुपरिवेक्षण चाहिँ दरिलो छ, कर्जाको दुरुपयोग हुन नदिने ग्यारेन्टी गरौँ, तर लगानीकर्तालाई निषेध र नियन्त्रण नगरौँ। यसमा निजी क्षेत्रका अन्य साथीहरूले पनि आफ्नो धारणा यो विषयमा राख्नु नै हुनेछ।
विद्युत बाहेकको जुन एक्सपोर्ट हुने जति पनि चिजहरू चाहिँ पर्दैन। गत वर्ष लक्ष्यभन्दा 3.5 खरब कम पनि सर्वोच्च अदालतले त्यो कोभिडको समयमा जुन आचार संहिता पनि चाहिँ छ, अवैध व्यवसायलाई
कानुन निर्माण तहमा हुनुभएकोले यहाँहरूसँग हामीले।